नमस्कार, शुभ प्रभात। आज हाम्रो कम्पनीले बिमा जागरण अभियानको कार्यक्रम चलाउँदै गर्दाखेरि एउटा ट्याङ्करको पछाडि मैले यो सानो डायरी देखेँ। त्यसले गर्दाखेरि मलाई पनि एउटा अलिकति चिन्तित हुन मन लेखिएको थियो। जन्मभूमि छ घर छैन, जिन्दगी छ भर छैन, हाँसो खुसी दुवै छ तर आशा छैन, अनि दिनरातको यात्रा छ तर ठेगानाको बास छैन। हो, साँच्चै नै हाम्रो जिन्दगीमा पनि कतै यस्तै पर्ला कि भनेर आजैदेखि हामी सचेत भएर चाहिँ काम गर्दै जाने हो भने भोलि अवश्य पनि हाम्रो मातृभूमि पनि हामीसित हुन्छ, जिन्दगीको भर पनि हामीसित हुन्छ, हाँसो खुसी पनि हुन्छ र आशा पनि हुन्छ, अनि दिनरातको यात्रा पनि गर्छौँ र ठेगानाको बास पनि हामीसित हुन्छ। अब यही सन्दर्भलाई मैले अगाडि बढाउँदै जाने हो भने हामी आज जे जस्तो अवस्थामा छौँ अथवा हामी जुन काम गरिरहेको छौँ त्यसलाई, त्यो कामलाई सानो ठुलो केही पनि नभनिकन त्यही कामलाई हामीले निरन्तरता दिँदै जाने हो भने भोलि हामी एक न एक दिन अवश्य पनि योग्य, सक्षम र सबल बन्न चाहिँ त्यसले सहायता गर्छ। किनकि हामीले जतिसुकै कमाउँ, कमाउँदाखेरि थोरै रकम चाहिँ हाम्रो बचतको रूपमा, बिमा बचतको रूपमा हामीले आजैदेखि बचत गर्दै जाने हो भने त्यसले परेको बेलामा हामीलाई चाहिँ ऋण सापट्टि दिलाउन पनि सक्छ। अनि एउटा अहिले सुरुदेखि नै हामीले लगानीको रूपमा पनि त्यसलाई लिन सक्छौँ र एउटा बचतको, नियमित बचतको रूपमा पनि लिन सक्छौँ। र मुख्य कुरा त हाम्रो आर्थिक जोखिमको पनि त्यसले चाहिँ आर्थिक जोखिम पनि हामी र हाम्रो परिवारमा चाहिँ अवश्य दिन्छै दिन्छ। हामी के अरे हिजोको दिनमा जतिसुकै कमाइ गरे तापनि आज हामीले बचत गरेको छैनौँ भनेदेखि भोलि त्यो बचत नगरेको अवस्थामा बुढेसकालको चाहिँ हामीलाई बुढेसकालमा हामीलाई धेरै चाहिँ गाह्रो पर्ने स्थिति हुन्छ। त्यसैले हाम्रो उमेर छँदैमा, हामी स्वास्थ्य छँदैमा र हामीले दुई चार पैसा कमाउँदाखेरि नै आफूले जति कमाइ गरेको छ त्यसमा त्यति नै खर्च गरेर होइन कि त्यसमा चाहिँ त्यसको 10-15% मात्रै हामीले बचत गर्दै जाने हो भने भोलि हामी आज अविवाहित छौँ भने भोलि विवाहित हौँला, विवाहित भइसकेपछि भोलि हाम्रो पनि घरबार हुन्छ र छोराछोरी हुन्छ र ती छोराछोरीलाई पनि हामीलाई जसरी हाम्रो बुवा आमाले हिजो चाहिँ लालन पालन, शिक्षा दीक्षाहरू, स्वास्थ्यको त्यही जुन आवश्यकताहरू, आधारभूत आवश्यकताहरू पुरा गर्नुभएको थियो र त्यस्तो आधारभूत आवश्यकताको जिम्मेवारी पनि हामीमा सर्न सक्छ र हामीले आफ्ना बालबच्चा र आफ्ना परिवारको श्रीमान अथवा भनौँ श्रीमती जो हामी कमाउने छौँ उसको जिम्मेवारी चाहिँ आफ्नो पुरा घर खर्चदेखि लिएर आफ्नो छोराछोरीको लालन पालनमा पनि हामीले खर्च गर्न सक्छौँ। अब हामी एकचोटि अलिकति सिरियस भएर सोच्ने हो भने अहिले त हामीले कमाउँदै गइरहेका छौँ र जति कमाएका छौँ त्यति चाहिँ आफ्नो घर परिवारलाई, आमा बुवा, दिदीभाइ, दाजुबहिनी अथवा श्रीमान श्रीमती, छोराछोरीको लागि हामीले खर्च गरेर जति कमाएको छ त्यति खर्च गरिरहने भए रहँदाखेरि भोलि हामीलाई परेको बेलामा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। तसर्थ पनि आजैदेखि हामीले एउटा सानो बिमा बचत गर्ने हो भने भोलि हामीलाई ठुलोभन्दा ठुलो सङ्कट आइपरेको बेलामा पनि यसले हामीलाई सजिलैसँग पार गराउन सक्छ। एक त आज देखेको मान्छे भोलि देख्न सकिँदैन, अहिलेको अवस्था यस्तो छ। अनि बिहान काममा गएको छोरा अथवा बुढा अथवा श्रीमती छोराछोरीहरू कोही घर आउँछन् या आउँदैन भन्ने ठेगान छैन भनेदेखि अहिलेदेखि हामीले सानो सानो बिमा बचत गर्दै जाँदाखेरि नै भोलि परेको बेलामा चाहिँ त्यसले आफू रहन्छौँ रहँदैनौँ त्यो त भगवानको कृपा हो। भोलि हामी आज जन्म दिएपछि भोलि एक दिन अवश्य बितेर जान्छौँ, यो देह चोला हामीले छोडेर जान्छौँ नै। र यो जाँदाखेरि हामीले कोही कसैले पनि कुनै कारणबाट पनि हामी मृत्युशय्यामा के अरे पर्दाखेरि हामीले मानिसको बदला मानिससित दिन सकिँदैन। तर ऊ जो घरमा काम गरेर जुन आफ्नो बालबच्चाहरूलाई परिवारलाई पाल्नुभएको थियो, ऊ नरहँदाखेरि चाहिँ उहाँले आज सानो बचत बिमा बचत गर्नुभएको थियो भने त्यसले चाहिँ जति लाखको बिमा गर्नुभएको थियो त्यो रकम र त्यो रकमले आर्जेको बोनस रकम चाहिँ एकमुष्ट पाउने हुँदाखेरि परिवारको लागि चाहिँ एउटा चाहिँ तत्काल आर्थिक सङ्कट चाहिँ पर्न सक्दैन। त्यस्तै गरी यदि जो बिमित हुनुहुन्छ उहाँलाई केही पनि भएन र 15-20 वर्षसम्म उहाँले मजाले चाहिँ बिमा बचत गर्दै रहनुभयो भने भोलि उहाँको बुढेसकालमा पनि त्यो एकमुष्ट आएको पैसाले चाहिँ राम्रोसँग आफूलाई पनि बाँकी जिन्दगी बिताउन चाहिँ मद्दत गर्न सक्नुहुन्छ र मद्दत पुग्छ भने आफ्ना घर परिवारलाई पनि परेको बेलामा सानोतिनो सहयोग छ त्यसैले पनि टार्न सकिन्छ। त्यसैले त्यो रकमबाट भोलि आफूलाई चाहिएको बेलामा तीर्थ व्रत गरौँ अथवा दान दक्षिणा गरौँ अथवा चाहिँ आफूलाई मनलाग्दो कुराहरू अथवा आफ्नो नाति नातिनालाई केही दिन्छु भने पनि उहाँले सजिलैसँग दिन सक्नुभयो र उहाँको जुन रिटायर्ड लाइफको चाहिँ जिन्दगी छ त्यो जिन्दगीलाई चाहिँ एकदम हाँसी खुसी आराम साथ चाहिँ उहाँले बाँच्न सक्नुभयो। त्यसो भएको हुनाले समयमा नै सोच गरेकोले नै भोलि हामीलाई चाहिँ राम्रो गर्छ। हेर्नुहोस् न, एउटा सानो कथा पनि छ जुन चाहिँ महाभारतको युद्ध सकिसकेपछि पाण्डवहरूले चाहिँ यज्ञ लाउने बेलामा चाहिँ धन सम्पत्ति भएन र युधिष्ठिरले चाहिँ आफ्नो भीमसेन भाइलाई चाहिँ ल तिमी कुबेरको घरमा गएर चाहिँ के अरे धन सम्पत्तिमा धन मागेर ल्याऊ के अरे यज्ञ गर्नको लागि भनेर भन्दाखेरि दाजुको आज्ञा सिरोपर गरी जब भीमसेन जान्छन्, भीमसेन जाँदाखेरि चाहिँ एउटा बुढो मान्छे, अब उहाँ कुबेरै हुनुहुन्थ्यो, उहाँ बुढो मान्छेले चाहिँ एउटा तिलको गेडा चाहिँ टिप्दै टिप्दै एक एक दाना टिप्दै टिप्दै उहाँले त्यो आफ्नो आँगनमा छरिएको तिलहरूलाई के तोरीको गेडा अथवा तिलको गेडा जे भनौँ त्यो चाहिँ टिप्दै चाहिँ बोरामा हाल्दै गर्नुभएको थियो। अनि भीमसेन त्यहाँ पुग्नुभयो उहाँ आँगनमा पुग्दाखेरि ओहो यस्तो चाहिँ लोभीले पनि मलाई मेरो दाजुलाई अथवा चाहिँ हाम्रो यज्ञलाई केही सहयोग गर्न सक्ला र भन्ने चाहिँ सङ्कोच मानेर उहाँ फर्किन लाग्दाखेरि कुबेरले ए बाबु तपाईँ को हो, के भन्न आउनुभयो भनेर भन्दाखेरि उहाँले सङ्कोच मानी मानी म चाहिँ यसरी पाण्डव हुँ, म युधिष्ठिरको भाइ भीमसेन हुँ र मलाई चाहिँ दाइले धन माग्नु भनेर के अरे माग्न चाहिँ हजुरकहाँ पठाउनु भएको थियो भनेर भन्दाखेरि ल उहाँले भण्डार खोलेर ल तपाईँलाई जति चाहिन्छ त्यो लैजानुहोस् भनेर चाहिँ गाडाभरि चाहिँ धन हालिदिनु भयो। धन हालिदिइसकेपछि गाडा लिएर उहाँ चाहिँ आफ्नो घरतिर आउँदाखेरि बिच बाटोमा चाहिँ त्यो गाडा चाहिँ अड्किन्छ, हिलोमा अड्किन्छ। हिलोमा अड्किँदाखेरि के भयो भन्दा गाडा त बाहिर गएन। नजाँदाखेरि उहाँले हिजो अघि जुन त्यो तिलको गेडा अथवा तोरीको गेडा जुन त्यो टिप्नु भएको थियो त्यही नै बोरै उठाएर ल्याएर त्यो गाडाको चक्कामुनि चाहिँ हालिदिनु भयो र गाडा सर के अरे चल्यो। यसो हेर्दाखेरि के चाहिँ ओहो यस्तो अघि मैले सोच्दाखेरि यस्तो लोभी मान्छे थिए तर मान्छे त महादानी रहेछन् अथवा चाहिँ परेको बेलामा काम गर्ने रहेछ भनेर चाहिँ उहाँले सम्झिनु भयो र उहाँसँग पनि कुबेरसँग चाहिँ उहाँले माफी माग्नुभयो। र हामीले त्यो हेर्दा पनि हामीले के अरे आवश्यक पर्दाखेरि तिलको दाना पनि नछोड्नु, हामीलाई अनावश्यक कुरामा चाहिँ तिलको दाना पनि नछोड्नु र आवश्यक परेको बेलामा हामीले मोती पनि छोड्नुपर्छ भने जस्तै अब उहाँ बिस्तारै बिस्तारै टिपेको जुन सञ्चय गरेको तोरीको दाना त्यो गाडामुनि हाल्दाखेरि त एकैचोटि त नाश भयो नि, होइन? तर नाश भए तापनि त्यो गाडा त सर्र चलेर गयो हो। त्यस्तै गरी हाम्रो जीवनमा पनि बिमा बचत हिजो हामीले गरेको थियौँ भने एक त हामीलाई केही भवितव्य पर्यो भने त्यसले सहयोग गर्ने भयो। दोस्रो कुरो हामीलाई त्यो भवितव्य परेन भने पनि हामीले बचत गरेको रकम जुन थोपा थोपा गरेर बचत गरेको रकम चाहिँ 15 वर्षको लागि गरेको छौँ कि 20 वर्षको लागि गरेको छौँ कि 25 वर्षको लागि गरेको छौँ, त्यो बचत रकम एकमुष्ट जम्मा हुने र त्यसले आर्जन गरेको बोनस रकम सुद्धा एकमुष्ट पाउँदाखेरि चाहिँ त्यसले कुनै न कुनै सानोतिनो काम सजिलैसँग हामी गर्न सक्ने भएको हुनाले पनि हामीले आजैदेखि समय छँदैमा, आफू स्वस्थ छँदैमा र आफ्नो आय आम्दानी हुँदैमा, आफ्नो कमाइ हुँदैमा नै हामीले चाहिँ बिमा बचत गऱ्यौँ भने भोलि परेको बेलामा राम्रोभन्दा राम्रो चाहिँ हामीले काम गर्न सक्ने भएको हुनाले पनि हजुरहरूलाई आजैदेखि बिमा बचत आफूले सक्दो जस्तो बिमा बचत गरौँ र भोलि समय गइसकेपछि अथवा हामी स्वस्थ नहुँदाखेरि अथवा हाम्रो कमाइ नहुँदाखेरि होइन, अथवा हाम्रो उमेर गइसकेपछि म बिमा बचत गर्छु भनेर हामीले जतिसुकै मरिमेटे पनि बिमा बचत गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि हाम्रो समय छँदैमा यो बिमा बचत गरौँ भन्दै यो सानो सन्देश हजुरहरूको माझमा पस्किएको छु। अन्तमा यस भिडियो कस्तो भएको छ, यसलाई नियमित सुन्नको लागि हजुरहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र हजुरलाई राम्रो लागेमा यसलाई चाहिँ लाइक अथवा चाहिँ केही लेख्नु परेको छ भने कमेन्ट पनि लेख्न सक्नुहुन्छ, सुझाव दिन पनि सक्नुहुन्छ र हजुरले बेल बटन दबाएर मलाई एउटा हौसला पनि दिन सक्नुहुन्छ। र हजुरहरूलाई पनि बिमा सम्बन्धी कुनै जानकारी लिन परेमा अथवा चाहिँ कुनै सहयोग लिन परेमा हामी जस्ता बिमा परामर्शदाताहरूसँग हजुरहरूले सहयोग लिन सक्नुहुन्छ। र यदि हजुरले मबाट पनि केही सल्लाह सुझाव अथवा कुनै काम लिन परेको बेलामा हजुरहरूले मलाई पनि निर्धक्क साथ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस् त हजुर, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हजुरहरूको यति भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन।